चाहिँ हामी पहिला पहिला थिएन अल्टरनेटिभ, खालि पोरिङ ब्याप्टिजम भन्ने थियो। तर अहिले चाहिँ के छ, तिनवटा चाहिँ कमन ब्याप्टिजमहरू भएको हामी पाउँदछौँ। नम्बर 1 स्प्रिङ्कल ब्याप्टिजम छ अहिले, राइट? पोरिङ ब्याप्टिजम अनि इमर्सन ब्याप्टिजम। इमर्सन भनेको हामीले गर्छ कुवामा डुबाउने, होइन? पोरिङ भनेको खनाउने, स्प्रिङ्कल भनेको पानी लिएर छट्का यसरी गर्ने। तीन प्रकारको ब्याप्टिजम वर्ल्डमा भव्य प्रकारले मनाइन्छ। अरू पनि छ, तर यो चाहिँ हो मोस्टली कमान्ड भएको। सल्भेसन आर्मीले यी सबै कुरोलाई रिजेक्ट गर्छ। सल्भेसन आर्मी पनि छ, जो उनीहरू क्रिस्चियनहरू हो, उनीहरूले ब्याप्टिजम लिँदैन। उनीहरूले ब्याप्टिजम चाहिँ के हो, हार्टमा ब्याप्टिजम लिन्छ। Most important is holy baptism of the Holy Spirit is enough भन्छ। त्यति मात्रै, उनीहरूले ब्याप्टिजम लिँदैन फेरि। ओके, अनि यो तिनवटा ब्याप्टिजम चाहिँ क्रिस्चियन जगतमा भव्य प्रकारले बढेको चाहिँ हो, हामीले देखेको। Now we'll see each mode of baptism. हरेक ब्याप्टिजमको हरेक ढङ्गको बारेमा हेर्नेछौँ। र सबभन्दा पहिला हामी हेर्नेछौँ स्प्रिङ्कल ब्याप्टिजम के हो। What is the Greek word for sprinkle? Sprinkle भनेको छिटका ब्याप्टिजम भन्छ र छिटका ब्याप्टिजमको बारेमा अब हेर्नेछौँ। What is the Greek word for sprinkle? Sprinkle भनेको के हो चाहिँ त्यो स्प्रिङ्कलमा ग्रिक वर्डमा भन्छ, यो चाहिँ एउटा भर्ब हो, एउटा क्रिया हो। अनि यो चाहिँ के हो, रेन्टाइज हो भन्छ। ग्रिकमा भन्छ रेन्टाइज हो। रेन्टाइजको अर्थ के हो? टु स्प्रिङ्कल र स्क्याटर भनेको, स्क्याटर भनेको छर्नु, राइट? पानी पनि भन्छ स्क्याटर, रेन्टाइजो। ग्रिकमा स्प्रिङ्कललाई भन्छ रेन्टाइजो, which means to sprinkle, to scatter. Some Old Testament references use rentizo. Old Testament मा रेन्टाइजो शब्दहरू युज भएको छ फर रिचुअल स्प्रिङ्कलिङ। रिचुअल धार्मिक विधि विधानमा कुराहरूमा चाहिँ रेन्टाइजो स्प्रिङ्कल युज भएको छ लेभिटिकस, लेवीको पुस्तक 14:7मा।
सरुवा रोगबाट शुद्ध हुन पर्नेमाथि सातपल्ट छर्केर तिनले त्यसलाई शुद्ध ठहराउन।
शुद्ध गर्नु लागि स्प्रिङ्कलिङ गरेको छ रेन्टाइजो ग्रिकमा स्प्रिङ्कल। हिब्रू 9:13मा पनि छ, हेर्नुहोस् त।
बोका र रगत र के हो?
हजुर।
रगत र कोरावाली खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध।
यो सबै छ क्लिन्सिङ। ब्याप्टिजम पनि वान वे एउटा क्लिन्सिङै हो भनेर चाहिँ कतिवटा स्प्रिङ्कलले पनि के हुन्छ, शुद्ध हुन्छ भने आज पानीमै डुब्नुपर्छ भन्ने चाहिँ छैन, छिट्का दिँदा पनि हुन्छ भनेर चाहिँ उनीहरूले केही डिफेन्सहरू गर्छन् स्क्रिप्चरद्वारा। ओके, रेन्टाइको वर्ड चाहिँ युज भएको छ केमा? लेभिटिकसको पुस्तक लट्स अफ स्क्रिप्चरहरू छ स्प्रिङ्कलको बारेमा। तर के छ, यो चाहिँ रिचुअल्सको बारेमा, विधि विधानको सम्बन्धित कुराहरूमा शुद्धिकरणको लागि चाहिँ स्प्रिङ्कल गरिन्थ्यो। But the New Testament never mention sprinkle baptism. तर नयाँ नियममा चाहिँ ब्याप्टिजम चाहिँ कहिले पनि स्प्रिङ्कल भन्ने शब्द प्रयोग गरेको छैन। किनभने यदि ब्याप्टिजम पनि स्प्रिङ्कल हो भने रेन्टाइजो वर्ड युज गर्नु सक्थ्यो। किन ब्याप्टिजम वर्ड युज गरेको छ? ब्याप्टिजम भनेको पानीमा डुब्नु, रेन्टाइजो भनेको छिटकार दिनु। टोटली टर्म चाहिँ डिफरेन्ट छ। जुन बाइबलमा लेखेको स्प्रिङ्कल चाहिँ के छ, शुद्धिकरणको लागि हो। त्यो चाहिँ ओल्ड टेस्टामेन्टको शुद्धिकरणको लागि हो। तर नयाँ नियममा ब्याप्टिजम चाहिँ यीशुसँग मर्नु, गाडिनु हो र बौरी उठ्नु हो, शुद्धकरण गर्नुको लागि चाहिँ होइन, राइट? ब्याप्टिजम चाहिँ शुद्धिकरणको लागि हो। शुद्धिकरणको लागि त त्यसो भने त हामी के गर्थ्यौँ, सालैपछि एकपल्ट गर्नु पर्थ्यो, शुद्ध हुनु पर्यो, राइट? सालै पछि गर्नु पर्यो। तर ब्याप्टिजम भनेको चाहिँ के हो? प्रभुसँग मर्नु र गाडिनु र बौरी उठ्नु हो। त्यही भएर चाहिँ यीशु एकपल्ट मात्रै मर्नुभयो, फेरि मर्नु हुँदैन। त्यही भएर ब्याप्टिजम पनि एकपल्ट प्रभुलाई विश्वास गरेर एकैपल्ट मात्रै हो। तर यो के हो, धार्मिक विधि विधानको जुन शुद्धिकरण छ त्यो एकपल्टको लागि होइन, त्यो पटक पटक गरिरहनु पर्छ शुद्धिकरण। किनभने कोही बेला पापमा गइन्छ, कोही बेला के हुन्छ। तर ब्याप्टिजम चाहिँ एकैपल्ट के गर्नु, प्रभुसँग मर्नु, गाडिनु र बौरी उठ्नु हो। त्यही भएर चाहिँ ब्याप्टिजम चाहिँ शुद्धिकरणको लागि होइन, प्रभुसँग मर्नु र गाडिनु। जब।